12 student right now. चाहिँ धेरै खुसी पनि लागिरहेछ मलाई, दुःख पनि लागिरहेछ, किन भनेपछि साथीहरू छुट्दैछ, दुःख लाग्दैछ, इक्जाम खतम भयो, म धेरै खुसी छु, म धेरै खुसी छु। So what's up everyone, welcome back to my YouTube channel. So आज हामीहरूको चाहिँ 12को इक्जाम खतम भइसक्यो छ। सो माल हेर्न सक्नुहुन्छ ल केटाहरू, यो चाहिँ मेरो केटाहरू सब्सक्राइबरहरू। सो यो चाहिँ मेरो सब्सक्राइबर हो, मलाई सब्सक्राइबरले यो दिएको छ एउटा, के हो थाहा छैन। अब चाहिँ हामी सुट्टा खानको लागि निस्केको छ, म र मेरो दोस्त जयराम। हाम्रो इक्जाम सकिसक्यो, अब हामी सरलाई देखाइ देखाइ भए पनि हामी सुट्टा हान्छौँ। सो सुट्टा हामी दोकान खोज्दैछौँ यतातिर। अब सुट्टा हाल्नु सकेपछि हामी चाहिँ सेन्ट्रल मल पनि जानुपर्छ, किनकि सेन्ट्रल मल अब चिल चिल मालहरू आइरहन्छ। यतातिर छिरौँ न सुट्टा हान्न त आइज। सो गाइज हामी चाहिँ अहिले सेन्ट्रल मलतर्फतिर जाँदैछौँ। आज चाहिँ मेरो यस्तो बवाल इक्जाम भयो कि यति यति त्यति बवाल इक्जाम भयो, चिट लागेको थियो, चिट केही परेन, त्यही पनि अरूको सार्न पाएँ, धेरै म खुसी छु। आज बवाल इक्जाम भयो मेरो अरू दिनभन्दा। सो आज एउटामा चाहिँ हल्का ब्याक स्याक लाग्छ भनेर टेन्सन छ होइन, त्यो पनि तर आँगुरी पास हुन्छु होइन, आज नपढिकन चिट छोड्दै म पास भइसकेको छु इक्जाम। अब चाहिँ हामी गर्लफ्रेन्ड भेट्न जाँदैछौँ है। हाम्रो इक्जाम सकेर हामी चाहिँ चिलपारामा हामी जाँदैछौँ केटी सेटी खोज्नलाई। अब 12को त इक्जाम सकिसक्यो होइन, अब हामी
पारसलाई सोध्न कहाँ जान्छौ?
दामी दामी मुयाहरू हेर्न जाँदैछौँ सेन्ट्रल मल, किनकि फोटो खिच्न आइरहन्छ नि त, त्यो 25 रुपियाँ खाले फोटो खिच्न आइरहन्छ सेन्ट्रल मलमा केटीहरू।
पारसलाई सोध्न कहाँ जान्छौ?
अब हामी त्यही केटीहरू हेर्न जाँदैछौँ। सो यहाँ केटाहरू चाहिँ पारा सर कहाँ जानुहुन्छ अरे, कहाँ जानुहुन्छ अरे?
सेन्ट्रलमा जाँदैछ दुबई होइन? Dubai Malaysia.
So Paras sir चाहिँ अब दुबई मलेसिया जाँदैछ। केटा मलाई पनि लगाउनु हो विदेशतिर। मैले ए त्यो के भन्छ केटीहरूले केटाहरूलाई लग्ने त्यो कुन भिसा अरे, केटीहरूले लग्छ नि अस्ट्रेलिया। मलाई पनि ए केटीहरू हेर्दैछ भने मेरो भिडियो मलाई पनि डिपेन्डेन्ट भिसामा लगाउन हो अस्ट्रेलियातिर। सो आज चाहिँ धेरै खुसी पनि लागिरहेछ मलाई, दुःख पनि लागिरहेछ, किन भनेपछि साथीहरू छुट्दैछ, दुःख लाग्दैछ, इक्जाम खतम भयो, म धेरै खुसी छु, म धेरै खुसी छु। अब
उता साइकलको राइडिङ हेरेर
वाट्स मोर।
खतरा हान्थ्यो
सो त्यही हो गाइज, अब हामीहरू चिलपारामा सेन्ट्रल मल जाँदैछौँ केटी सेटी हेर्नलाई, मस्त मस्त।
ब्लगमा।
ओ ईश्वरको छोरो खतरा छ अरे।
ईश्वरको छोरो हो यो गाइस। यसकोमा बब्बाल आउँछ यार ब्लग भिडियो।
गाइज के भन्नु होइन, अब त मलाई त आन्टीहरू पनि माल माल लाग्न थालिसकेको छ। मलाई केटीहरूभन्दा धेरै आन्टीहरू मनपर्छ। आन्टीहरू नि माया माल माल हुन्छ यार, माया केटीहरूभन्दा आजकलको यस्तो हुन्छ माया, फिगर पनि त्यस्तै सर्लक्क मिलेको फिगर।
ऊ त्यो त्यसको गिटार छ गिटार उसको गिटार।
सो आन्टीहरू मेरो भिडियो हेर्नुहुँदैछ भने I love you, I love you ठोकिदिनु होला, म एक्सेप्ट गरिहाल्छु।
अनि त यो आँखा लगाउँछ।
तर यत्रो दिन चिट लिएर आयो, कुनै दिन परेन यार गाइज, चिट लाग्थ्यो चिटै पर्दैन थियो गाइज। पकडिया मैले नाम गनाएर आउँथ्यो यसले चिट लिएर आएको छ भनेर मैले, तर म त मैले जुन चिट लाग्थ्यो मेरो त्यही चिट पर्दैन थियो, अरूकै सारेर आउँथेँ। अब अरूको भरमा मैले चिटसुट त गरेको छु अरूहरूको हेरेर, अब पास हुन्छ कि हुन्छ मलाई त्यो थाहा छैन होइन। पास भयो भने त माया कसम खसी ढालिदिने हो यार। जुनकेरी
धेरै
जुनकिरी इन the house. मैले म
मधुबनी।
जुनकिरी इन the house.
त्यो टिकटक भयो मैले ए म यस्तो गरेर युट्युबको लागि
भ्लग हो मुजी मोबाइल पल्टा
राम्ररी मैले स्टेबलाइजेसन छैन, मैले के त यस्तो पक्रेँ,
यहाँ खनारको खच्चर 200मा बिक्ने।
ढङ्ग छैन क्या।
यहाँ अर्को यहाँ छ, अर्को
तैँले मेरो भ्लग बिगारिदिस् यसरी, मैले यसरी गरेर।
खनारको खच्चर। ल ल
मुजी आउँदैन भने नबना क्या, नभन होइन रे।
सो म चाहिँ पारस दोस्तलाई धेरै मिस गर्छु, किनकि यसले मलाई दारू खुवाएको छ, माया कसम रातभरि माया दारू खुवाएको छ।
दारू कहिले रे मेलामा? कुन मेला थियो रे?
भन भन भन
विराट एक्सपो मेलामा।
विराट एक्सपोको मेलाको दिन मलाई यति दारू खुवाएको छ, यति दारू खुवाएको छ, यति।
12 बजेदेखि जम्मा 4 बजे 4 बजीसम्म। 4 बजीसम्म।
तर त्यो दिन पनि म रातभरि दारू खाएँ यार।
दारू खानु छ भने सम्पर्क मलाई गर्नु होला,
ल
होइन?
अझै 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 सब्सक्राइब पनि गरिदिनु पऱ्यो।
सब्सक्राइब, लाइक, सेयर सबै हान्नु होला।
आज दारू खाउँछ छैन।
आज पैसा उठ्न म चाहिँ अझै एउटा कुरा भन्छु, म चाहिँ एउटा काम पाएको छु होइन, मेरो पैसा उठ्छ भनेपछि म यिनीहरूलाई पैसा उठ्ने दिन त होइन कि बर्थडेको दिन तिमीहरू ल पार्टी खना आइज पार्टीवालामा आएको तिमीहरूकै।
सागर बसन्ती किस्ने
सागर बच्चन त किस्ने।
गफै हो।
जब मेरो युट्युब च्यानल ग्रो हुन्छ म केटाहरूलाई पार्टी खुवाउँछु। सो यो केटाहरूले चाहिँ के के लेखेको रहेछ भन्छ,
मोटे अलवेज मिस you, मलाई चाहिँ कहिले नबिर्सिनु, I am your के रे, के हो यो घिमिरे मिस you.
के के लेख्छ, मैले चाहिँ कहिले बिर्सिन्न।
म सुनाउँदैछु यहाँ देखा।
नबिर्सिनु।
मोटे अलवेज मिस you, मलाई चाहिँ कहिले नबिर्सिनु, I am your के हो साथी
यसको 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 खै
मोटका लभ you miss you, मलाई कहिले नबिर्सिनु, मिस you a lot.
उयो त मेरो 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 डार्लिङ लेखेको।
बुढा होइन।
ल्या भाइ, तेरो डार्लिङले त पाँच
सो गाइस यो चाहिँ यसले धेरै विश्वासघात गरेको छ मलाई, मेरै गर्लफ्रेन्ड उडाइदिइरहेको छ यार केटाहरूले फेरि यार। हो
दारू खाएको जस्तै गर्छ जस्तो लाग्यो।
सो फाइनली सेन्ट्रल मल 25 टका फोटो खिच्न जाँदैछौँ। अनि छमाहरू पनि हेर्छौँ अनि कलेजहरूको म यहाँहरूलाई निकाल्न खोज्छु म
आज 150 मात्र हो।
Therapy. So guys central मल आएपछि त अब हामीले एउटा केटी पट्याउने पर्ने हुन्छ, किनकि दामी दामी केटीहरू छ। के फिल्म हेरिदिनु है, पैसा त छैन गाइस। कबड्डी कबड्डी हो कि फिल्म हेर्ने, पैसा सैसा छ नि केटा।
ओ कस्तो गर्मी हौ, माछा त कहाँ
ल माछा। सो हेर्न सक्नुहुन्छ केटाकेटीको चढ। आबुई आबुई के अरे के अरे के अरे
होइन?
यो भिडियो बना, यो भिडियो
12 class right now. अनि हामी चाहिँ हेरेको हेरे, हामी पनि हल्ला गर्दा है केटा हो।
अरू कहाँ गयो खाना कहाँ?
भागिसक्यो तिनीहरू मलाई साला खिच्चाडहरू। त्यो केटीहरू आउँछु भन्दैछ अहिले मैले। त्यो हामी चाहिँ अहिले कहाँ छौँ भनेपछि हामी सेन्ट्रल मलको टोइलेटमा छौँ। हामी के गर्न आएको छौँ भन्दाखेरि पङ्खा हावा लगाएको छौँ।
गर्मी बढी भएर पङ्खाको हावा लाउन
चकाचक एकदम सफा, कति मिठो बास्ना यार। सो यहाँनिर यहाँ टोइलेट पनि कस्तो दामी, यहाँ त मजाले बसेर हग्दा पनि हुन्छ।
टोइलेट सफा गर्ने काम गर्छ। हेर्न हेर त्यो भोसडीको के हो के हो हेर न त्यो जस्तो बनाउँछ नि एउटा।
मायाको सँग हिरो लाग्दैछ त यार, क्यामेरा होइन म त।
पानी आउँछ क्या?
सो हामी चाहिँ अब निस्किने बेला भइसकेको छौँ यहाँ मलदेखि। खासै के थिएन, रमाइलो त के हुनु होइन। एसी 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 एकछिन केटाहरू यहाँ बसौँ नि। टु मच ब्याड लिपट त लिपट।
कम छ रे।
So bad. म यहाँ फोटो खिच्नु रे, बबाल आउँछ अरे लाइटमा त। ए बबाल आउँछ अरे मैले लाइटिङ फोटो हानेर यहाँनिर लाइटिङ खतरा आउँछ। सो फाइनल्ली है अब हामीहरू चाहिँ निक्लिसक्यो अवस्था। अनि आजको हाम्रो सुट्टाको के भन्छ, सुट्टा सुट्टाको स्पोन्सर हुन्छ मोदी भाइ। आज हाम्रो मोदीले सुट्टा खुवाउँछ,
यहाँ मेरो सुट्टा कहाँ नमुजी,
आज हामीलाई सुट्टा खुवाउँछ मोदीले।
मेरो छ नि त ठुलो कालो सुट्टा छ नि त मेरो।
त्यो पनि सिकार आइस। म यसलाई त्यत्तिकै खचड भन्छु, यत्तिकै खचड भन्छु, लास्ट चाहिँ खचड छ यो छिन्रा,
खचडले अरूलाई खचडै देखिन्छ।
मायाको छिन्रा। माया त फेसबुकमा चाहिँ यसले चाहिँ के गर्छ भने आफ्नो फोटो हाल्दैन होइन, फेरि मिमीहरू यस्तो खचड खचड हाल्छ। यही केटा हो, यही केटा हो,
गर्मी ओभर भइरहेको छ।
लास्टै यार, लास्टै
यो पोखरिया पोखरिया
चिटै चिट होइन।
ठिकै छ, सब पक्रेको
चिट सब भित्र जाँदैछ यहाँदेखि।
साला यहीँदेखि फ्याँकिदिन्छ भने त चिट पुग्थ्यो होला माथि रे।
हो त होइन।
अरे छैन यार,
सो खतम स्कुल डे, कलेज डे पनि खतमै भयो। स्कुल डे त त्यत्तिकै माया त कोरोनाले पास गराइदियो यो पनि, कलेज पनि त्यस्तै खतम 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 खतम। अब माया कसम पढाइ धडाइ मेरो सब खतम भइसक्यो। अब चाहिँ म के भन्छ
अब चाहिँ म यस्तो
विदेशतिर
बिहे गर्ने पर्ने हुन्छ अब मलाई। अब हामी कनि
हल्का
मासला
हल्का हल्का
हल्का
यो चाहिँ नउखार्न हौ।
को मोरो फेरि योमा
लास्ट गनायो यार, कस्तो बास्ना, कतिको मिठो बास्ना आउँदैछ।
एकदम
50 रुपियाँको भात।
सो आज जीवनले अब मलाई एउटा गाना पनि सुनाउने पर्ने हुन्छ। ल जीवन एउटा गाना सुनाइदिए आज लास्टै त हो, मैले लाइभ तेरो गाना सुन्छु, कहिले भेट हुन्छ थाहा छैन।
यहाँसम्म बनाइरहेको छ यार।
ल एउटा गाना, एउटा गाना
कुन गीत भन, कमेन्ट गर, कमेन्ट गर, कुन गीत?
कुन एउटा अन्त ए म्याको हेर अरे सुटा खान ल खुवाउन त भन।
कसले पाएको हौ?
ए फाइनली गाइस म चाहिँ आफ्नो गाउँको रोडमा छु अहिले। दामी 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 भयो इक्जाम पनि, आज इक्जाम पनि सकिहाल्यो। हेर्दा हेर्दा 12 क्लास पनि सकियो। अब उता पढ्ने त विचार छैन होइन, अब त्यस्तै हो। यता अब कामसाम खोजेको छु, कामसाम गर्छु। अब धेरै नपढौँला, के पढ्नु होइन, पढेर पनि के छ र, केही छैन। अब पढाइ सढाइ त त्यही हो, मान्छे नै झिरो भएपछि पढेर के भुत्रा होइन। दोस्तहरूलाई चाहिँ धेरै मिस गर्छु क्या कलेजको, स्कुलभन्दा धेरै कलेजको केटाहरू बेस्ट अफ the best थियो मेरो लागि, याद आउँछ केटाहरूको। त्यही हो, चिल कसम के ल यहाँसम्म हेरिदिनु भएको छ भने vlog, thank you so much for watching, bye.